एक्सन भनेको चाहिँ फेरि बेफाकमा जसलाई भेट्यो त्यसलाई पिट्दै हिँड्नेवाला पनि मन पर्दैन।
त्यहाँ मैले क्यारेक्टर ट्रान्सफर्मको मात्र कुरा गरेँ क्या।
एक्ज्याक्टली मैले भन्न खोजेको चाहिँ डेफिनेटली एक्सन कुन मोटिभले गरिरहेछ भन्ने कुरा म्याटर गर्ने भएन। यत्तिकै बलको तुजुवाला पिट्दै हिँड्यो भने त त्यो त साइकोसिस भइहाल्यो होइन, त्यो खालको एक्सन होइन। यो चाहिँ डेफिनेटली अघि दिलो भने जस्तो कुनै चिजप्रति एउटा प्यासनेटली केही चिजलाई प्रोटेक्ट गरिरहेको छ भने कसरी एउटा बच्चा जन्माएको कुनै पनि जनावरले पनि कस्तो फाइट गर्छ नि त आफ्नो बच्चालाई प्रोटेक्ट गर्न होइन, त्यस्तै खालको एउटा फ्यामिली मेम्बरको लागि एकदम वेल बिल्टै पनि हुनपर्छ या मार्सल आर्टको प्लेयरै हुनपर्छ भन्ने पनि छैन नि त। त्यो इमोसन त के को लागि फाइट गरेर आएको, के को लागि फाइट गरेर होइन, मैले प्रिपरेसन गरेको चाहिँ त्यही हो, त्यो क्यारेक्टरले के को लागि फाइट गरेर आएको।
फाइट सिक्यो, त्यही उहाँले सोधेको तिम्रो बडीमा ट्रान्सफर्मेसन नभएर फाइट सिकेको मैले।
अनि त फिजिकली फिटको लागि तयारी भन्ने कुरा
फिजिकल्ली फिटनेस पनि ट्राई गरेँ, तर सँगसँगै त्यो इमोसनल चिज हुन्छ नि, जस्तै फिल्मको ट्रेलरको एन्डमा छ 20 वर्षदेखिको बाँधिएको बाँध हो होइन, यो फुट्दाखेरि म मात्र होइन धेरै चिज बगाउँछ भनेर।
मैले बुझेको, मैले गलत बुझेको नै हुनसक्छ। क्यारेक्टरको इन्टरनल र एक्सटर्नल जर्नी हुन्छ।
डेफिनेटली
तपाईँले अहिले भनिरहेको चाहिँ एक्सटर्नल जर्नी मात्र भनिराख्नु भएको छ कि जुन हामी पर्दामा हेर्दा देखिहाल्छौँ नि।
हो, म इन्टरनल जर्नी एक्ज्याक्टली मैले त्यही इन्टरनल जर्नी त्यो देखिने एक्सनको चिज देखिन त सधैँ छ, तर किन एक्सन गरिरहेछ भन्ने चाहिँ इन्टरनल जर्नी हो नि त होइन।
मैले तपाईँलाई इन्टरनल जर्नीको कुरा गर्दैछु, सोध्दैछु।
मैले भन्न खोजेको चाहिँ एक्ज्याक्टली त्यही हो, यत्तिकै ऱ्यान्डम मात्र फाइट खेल्ने प्रिपरेसन थिएन।
What you did for movie भनेको लाइक तिमीले फाइट सिक्यौ, फ्रीमा गर्यौ,
होइन, उहाँले चाहिँ इन्टरनल जर्नीको चाहिँ क्यारेक्टरको चाहिँ कुरा गर्नु होइन, एक्सटर्नल त देखिसक्यो, एक्सटर्नल त
मैले क्यारेक्टर कुरा गरेँ, उसले कसरी ढाले होला
साइकोलोजिकल रूपमा
फाइट अब त्यो वायरको कुरा, त्यो अब फिजिकल ट्रान्सफर्मेसनको कुराहरू त देखिहाल्यो।
त्यो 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 त होइन,
इन्टरनल जर्नीको कुरा मैले त्यही भने फिल्मको ट्रेलरमा चाहिँ यो डायलग आउँछ 20 वर्षदेखि बाँधिएको बाँध होइन, त्यो खुन्नस हुन्छ नि, अहिले भर्खर रिस उठ्यो, अहिले भर्खरै फाइट खेलेको एउटा खालको फाइट हुन्छ होला होइन, तर 20 वर्षदेखि कुनै चिज चाहिँ राखिरहेको छ, त्यो खुन्नस हुन्छ नि, बदलाको भावना त्यो ट्रेलरको एन्डमा छ, त्यो चिज चाहिँ म एकदम धेरै रियाक्ट गर्छु छिटो छिटो होइन। तर कस्तो हुन्छ होला त जो चाहिँ 20 वर्ष कुर्छ बदला लिनलाई भन्ने, त्यो चिज चाहिँ मेरो इन्टरनल गोल चाहिँ एउटा हुनसक्छ जुन फिल्ममा देखिन्छ।
कथा भनिदिनु भयो केटा।
हजुर कति बेर कुर्ने त होइन, त्यो चिज शान्त पार्न कति कुर्न सक्छ त मान्छे, तपाईँ कति कुर्न सक्नुहुन्छ त होइन, त्यो क्यारेक्टर 20 वर्ष कुरेको छ, त्यो चिज चाहिँ मेरो इन्टरनल एउटा एक्सप्लोर गर्ने पार्ट।
इमोसनल्ली हार्ड लाग्छ।
एगेन्स्टको नेचर भयो, एकदमै स्पोन्टेनियस रियाक्ट गर्नुपर्ने मान्छेले काम भएर पेसेन्स राखेर
भन्ने मान्छेलाई कुरेर बस्नु पऱ्यो होइन। होल फिल्म पनि त्यसकै वरिपरि छ। 20 वर्ष कुरिसकेको छ भने जस्तै मैले तपाईँसँग रिस उठाएको छ फर इक्जाम्पल, अहिले त छैन
पहिला थियो
पहिला थियो जिस्के, अनि भेट्नासाथ मारिदिउँ जस्तो त हुन्छ होला नि त होइन, त्यो बेला सानो थियो होला, तर पनि के गर्छ होला त 20 वर्ष कुऱ्यो भने अर्को दुई दिन कुर्नलाई कति गाह्रो हुन्छ होला त।
अब चाहिँ प्रदीपसँग बस्नुपर्ने हो।
20 वर्षदेखि कुरेको छ, आज भेट्यो अझ 2 दिन कुर्न छ, कति गाह्रो हुन्छ होला त होइन। त्यो खालको इन्टरनल क्राइसिस जर्नीहरू चाहिँ छ
तपाईँले आफ्नो क्यारेक्टरको व्याख्या गर्दाखेरि चाहिँ खास के खालको क्यारेक्टर हो त्यो?
मेरो। आफ्नो श्राद्ध गरेर आइसकेको मान्छे भनिसकेपछि कस्तो हुनसक्छ होइन, त्यो फिल्ममा त्यो प्लट छ छैन थाहा छैन, फिल्म चेन्ज भएको भएकै छ होइन, तर मैले फर्स्ट सुन्दाखेरि चाहिँ पिताम्बर आफ्नो श्राद्ध गरेर आउँछ भनेर सुने
के भन्छ जान्नु क्वेसन यतातिर सोधेको
त्यो त अघोरी देखिहाल्छ।
होइन, अब त्यो छ कि छैन चाहिँ थाहा छैन मलाई,
अघोरी हो, अघोरीले पनि आफ्नो श्राद्ध गरेर अघोरी लिने हो नि त।
फिल्म भोलि
भनेको त्यस्तो खालको क्यारेक्टर हो भनेपछि म आफूले आफ्नो श्राद्ध गरेर आएको मान्छे भनेपछि कुनै पनि एक्सटेन्टमा जान सक्छ।
पर्सिबाट लाग्दैछ फिल्म.
त्यही फिल्म ट्रेलरकै जति जति एक्सपोज गरेको छ ल
Let me complete. एउटा त्यो चाइल्डहुडमा परेको साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ नि जुन, त्यो कुरालाई पनि एउटा यङ एजमा उसले जब त्यो कुरालाई रियाक्ट गर्न सक्छ त्यति बेला पनि नगरिकन एउटा पेसेन्स राखेर यो चाहिँ टाइम एन्ड अगेन मैले हाम्रो ट्रेलरमा उसले डायलग भन्छ नि, तेरो साम्राज्य किस्ता किस्तामा भनेको छ नि। सो त्यहाँ उसको रिभेन्ज सँगसँगै त्यहाँको टेरिटोरीको प्रब्लमहरूलाई पनि उसले चाहिँ सटल तरिकाले नदेखिकन कसरी रियाक्ट गर्ने भन्ने थियो। र प्रदिपको यही अहिलेकै इन्टरभ्यूमा पनि एटिट्युड जुन छ नि, कतै भन्दैला जस्तो, त्यसको ठ्याक्कै ठ्याक्कै एगेन्स्टमा गएर एकदम शान्त भएर गर्नुपर्ने हो होइन।
भनेको छैन नि फेरि मैले।
सो उसलाई पात्र बुझाउनलाई ऊ एकदम डेडिकेट भएर डुबेर पढाइ पढाइ गर्ने मान्छे होइन होइन, ऊ चाहिँ स्पोन्टेनियस हुन्छ एकदमै छिटो, ल अन एन्ड अफवाला हो कि। मैले यता एक्सन भनेपछि मुडमा गइहाल्छ, अनि यतातिर यस्तै हो ऊ भनेपछि उसलाई त्यो सायद त्यसको प्रपर एन्सर नआएको पनि त्यही भएर होला, किनभने ऊ स्पोन्टेनियस छ, अहिले भर्खरै एन्सर थियो, अब यो गर भनेपछि गरिहाल्ने पात्र भयो पनि होला।
ए त्यो एक्ज्याक्टली के गरेँ भनेर भन्नु पर्दाखेरि चाहिँ यो सकौँ क्वेसन के जाने यसमा
ठिक छ, मैले बुझेँ।
के भए, जस्तै मैते गर्ने बेलामा त्यो पूजा सके मैते गर्ने बेलामा जति बेला विकास दाले न्यारेट गर्नुहुन्थ्यो, मैते त यसमा तपाईँले पर्फर्म गर्दाखेरि चाहिँ मैते देख्यो भन्थ्यो, अनि म खालि राइटरलाई मात्रै हेर्थेँ होइन, अनि उहाँले जुन कन्भिक्सनले त्यो न्यारेट गर्नुहुन्थ्यो म त्यो गर्न ट्राई गर्छ होइन। यो फिल्ममा पनि गरेको मैले फर्स्ट प्लिज गर्नुपर्ने त अडियन्सभन्दा पहिला डिरेक्टरलाई होइन। उहाँले मलाई भन्नु हुँदाखेरि चुरोट यसरी खान्छ त्यसले भन्नुहुन्थ्यो नि त होइन। अनि म अन्त खोज्दिनँ क्या, म उहाँलाई खुसी बनाए जस्तो मेरो जागिर पाकिहाल्यो नि त होइन। उहाँले के खोज्नु भएको छ त भन्दा चुरोट यसरी खान्छ त्यसले भनिसकेपछि that's it, मैले हेरेको उहाँलाई मात्रै।
एउटा एक्टर चाहिँ डिरेक्टरप्रति लोयल हुनुपर्छ कि अडियन्स?
अडियन्स त सबैजना हामीहरू त ओभरअल अडियन्सलाई खुसी बनाउन नै त हो होइन।
Such a great question.
तर अब जब डिस्क्रिप्सनमा त म त डिरेक्टरप्रति नै लोयल हुनु पऱ्यो, साइन गरेको त मैले त उहाँहरूको कामको लागि
डिरेक्टरलाई क्वेसन सबैले उहाँले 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 म पिताम्बर भन्छ, तर टेलर हेर्दा त उहाँ पिताम्बर जस्तो लाग्छ।
हो,
भनेपछि अझै फिल्म हेर्नै पर्ने हो तपाईँले।
के हो
त्यो त सिनेमा नै हेर्नुपर्छ। पिताम्बर हामीले स्पेसिफिक नाममा इन्डिकेट पनि गरेका छैनौँ अहिलेको दिनमा चाहिँ। पिताम्बर भनेको एउटा पावरलाई इन्डिकेट गरेका छौँ। अनि हाम्रो सामान्य रिसर्च अनुसार चाहिँ पिताम्बर विष्णुलाई पनि मान्दो रहेछन् होइन। अनि एउटा पावर र संहारकर्ता, सबै गर्न सक्ने क्षमता भएर विष्णुलाई हरेक युगमा जन्म लिनुहुन्छ। अब कल्की अवतार आउनै बाँकी छ भन्छन् होइन। त्यस्तै हामीले सिम्बलाइज गर्दा चाहिँ हामीभित्र पनि पिताम्बर छ है। त्यो अब पात्रको नाम पनि हुनसक्छ, सिनेमामा केही पनि हुनसक्छ, तर we all are Pitambar भनेर चाहिँ एउटा भनौँ न एउटा पब्लिसिटीको हामीले सानो एक्सपेरिमेन्ट गरेको, यसले बज क्रिएट गरेको मात्रै हो
तपाईँको क्यारेक्टरलाई भगवान्का विभिन्न रूपहरूसँग जोडिएको मात्रै हो कि सिनेमामा पनि त्यो कथालाई जोडिएको छ?
होइन। हामीभित्र त भगवान्, राक्षस, दानव, मानव सबै हामीभित्रै छ अहिले त होइन। कहाँ कहाँ लोकमा जानै पर्दैन, सिनेमाभित्र पनि त्यो छ। तर हामी एकदम स्पेसिफिक त्यो एरामा गएर भगवान्सँग रिलेट गर्नु त कसैले नदेखेको एरामा त जानै सकिन्न, सुनेको मात्रै हो होइन। तर हामीभित्र हुने एन्जल र डेभिललाई चाहिँ सँगसँगै लाने कोसिस चाहिँ गरेको छ।
के अरे अब मैले यता जोडेँ, म क्रमशः आउँछु। सिनेमामा एक्सन सिनेमाहरूमा एक्सनहरू सँगसँगै क्राइमहरू सिनेमाहरूमा चाहिँ नायिकाहरूको त्यति ठुलो भूमिका हुन्छ, उनीहरू पनि प्यारलल रूपमा जानुपर्छ। अभिनय मात्रै यसमा त नाच्ने मात्रै हुँदैन, त्यत्तिकै पावरफुल हुन्छ नायिकाहरूको भूमिका पनि। तपाईँहरू दुईजनाको भूमिका एक्सनसँग यो छ सात भाइसँग काम गर्दाको भूमिका, त्यो चुनौतीहरू बुझाउनु कस्तो हुँदो रहेछ?
अब एउटा मल्टी स्टार प्रोजेक्टमा भएपछि होइन, धेरै अब हजुरले भने जस्तो स्क्रिन टाइम त्यो कम होला कि रोल त्यस्तो क्वेसन आउँछ नि। तर मैले सुरुमा स्क्रिप्ट पढेदेखि नै मलाई चाहिँ मेरो रोल एकदम इम्प्याक्टफुल र स्ट्रङ लागेको थियो क्या, इभन मोर स्ट्रङ then मेरो प्रिभियस प्रोजेक्ट होइन। अनि त्यही हो, अब I feel like सबैजनाको क्यारेक्टर, म सुपुष्पा दिदी होइन, अरूको पनि क्यारेक्टर यस्तो इम्पोर्टेन्ट छ कि एकजना पनि यो स्क्रिप्टमा भएन भने चाहिँ स्टोरी नै कम्प्लिट हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँहरूले चाहिँ कतिको तयारी गर्नुभयो त्यो फिजिकली र मेन्टली दुइटै त्यो उसको एक्सनहरूको उहाँहरूले चाहिँ?
ए मैले चाहिँ अब म त अलिक पछि नै भित्रेको थिएँ प्रोजेक्टमा होइन, लाइक फ्लोरमा गइसक्नु भएको थियो। अनि I feel like म फ्लोरमा गएको 3 दिन अगाडि जस्तो स्क्रिप्ट पाएको थिएँ होइन। सो जति सक्दो मेहनत, जति सक्दो प्रिपेरेसन चाहिँ गरेँ त त्यही 3 दिनमा, त्यही नै हो।
पुष्पाजीको त बन्दुकै बोकेको छ, पुरै हेर्दाखेरि उहाँको एक्सनै छ। तपाईँको चाहिँ एक्सन अनुभव सुरु अलिकति यसमा चाहिँ तपाईँले भन्नु पनि भएको थियो अस्ति एउटा इन्टरभ्यूमा, फर्स्ट टाइमै म यसरी आएको भनेर एक्सन जनरामा चाहिँ अरूलाई यसमा के कुरा
होइन, एक्सन जनरमा भन्नाले पहिला मैले एउटा मुभी त गरिसकेँ रणवीर, मेरो डेब्यू मुभी नै एक्सन जनरकै थियो, रिभेन्ज नै थियो त्यसमा पनि। यसमा त्योभन्दा अझै डिफ्रेन्ट होला होइन, ठाउँमा कथा डिफ्रेन्ट होला, तर जनर त सेम नै थियो। त्यो भनेको होइन, मैले चाहिँ एक्सन मुभीमा चाहिँ मलाई लिटरली एक्सनै गर्नु मन छ भनेर चाहिँ भनेको थिएँ मैले। तर यसमा चाहिँ मेरो रोल दिव्याले भने जस्तो एकदमै पावरफुल थियो। अनि मैले पहिला पहिला गरेको प्रोजेक्टहरूभन्दा धेरै नै डिफ्रेन्ट छ। यसको सेट पनि डिफ्रेन्ट छ, क्यारेक्टरलाई अलिकति ऊ छैन कि झट्ट मान्छेले देख्दा पनि प्रेडिक्ट गर्न नसक्ने खालको अनप्रेडिक्टेबल क्यारेक्टर छ क्या। अनि त्यो चाहिँ मलाई मन परेको हो। अनि फर्स्टमा मलाई नेरेसन गर्ने बेलादेखि नै त्यो क्यारेक्टरै मन पऱ्यो फर्स्टमा त, अनि त्यसपछि पछि होल स्क्रिप्ट मन परेरै गरेको हो यो मुभी चाहिँ मैले त्यसरी।
यस्तो सिनेमामा त प्यारलल नायकहरूको जत्तिकै अभिनय पनि त्यत्तिकै पावरफुल भएर नायिकाहरू जानुपर्छ, तयारी अलिक बढी नै गर्नुपर्छ होला, के के हो खास
तयारी गर्न मेरो क्यारेक्टरको लागि चाहिँ मलाई अलिकति मेन्टली चाहिँ गाह्रै भएको थियो।
कस्तो कस्तो गाह्रो पर्छ
कसरी भन्ने त, कस्तो नगरिरहेको क्यारेक्टर, अनि यो क्यारेक्टरलाई अब मैले ठ्याक्क देखाउनु पर्दा डिफ्रेन्ट डिफ्रेन्ट सेडमा देखाउनु पऱ्यो एउटै स्क्रिनमा, अनि अलिक गाह्रो चाहिँ गाह्रो नै थियो।
फ्रीमा गऱ्यो नि त तिमीले।
इमोसनली र मेन्टली चाहिँ एकदम गाह्रो थियो। फ्रीमा चाहिँ मैले गरेँ धेरै, फिजिकली चाहिँ मलाई त्यति गाह्रो भएन अनेस्टली भन्नुपर्दा, तर मेन्टली र इमोसनली चाहिँ एकदमै गाह्रै भएको थियो।
फिजिकली चाहिँ वर्कसपमा तयारी गरिरहेको थियो,
गरेको थियो। अनि दिदी हुनुहुन्थ्यो, त्यो भएर धेरै सजिलो भयो।
सौगात सरलाई मैले जिज्ञासा राखेँ, तपाईँको त यो किसिमको भूमिका त धेरैमा गरिसक्नु भएको छ, ती धेरैमा गरेका मध्ये डिफ्रेन्स पिताम्बर चाहिँ के हो?
के फरक भन्न खोज्नु भएको यसमा चाहिँ?
हजुर, किन तपाईँले भूमिगत प्रहरीको सिआइडी टाइपको नै होला कि अथवा त्यो किसिमको कपको भूमिका, एउटा प्रहरी अधिकारीको भूमिका त धेरै नै गरिसक्नु भएको छ।
अब त्यही यसमा कसरी मैले भन्नु, तर अब अहिलेको लागि चाहिँ म यति भन्न सक्छु कि जस तपाईँले हेरिरहेको मेरो क्यारेक्टरहरू जस्तो चाहिँ ठ्याक्कै छैन। यो चाहिँ ठ्याक्कै यस्तो तिमीले केमा गरेछौ भनेर भन्दाखेरि चाहिँ त्यो फिल्म हेरिसकेपछि चाहिँ नि गाह्रो हुन्छ होला, त्यस्तो चाहिँ छैन, यस्तै खालको क्यारेक्टर छैन। अब कपको त भनौँ धेरै गरियो होला होइन, पुलिसको अथवा होइन आर्मीहरूको यस्तो क्यारेक्टर मैले धेरै गरेको छु। तर भनौँ न कथा फरक छ, यसको सोचहरू फरक छन् होइन, यो परिस्थितिहरू फरक छन् एकदमै, र हेर्दाखेरि पनि त्यो त्यस्तो अरू कुनै जस्तो छैन हेर्दाखेरि पनि, र सोच पनि तिनीहरूभन्दा फरक छ।